खोटाङको दिगदेल रूपाकोट मछुवागढी नगरपालिका 2 सोल्मामा रहेको सुनसान संरचना कुनै पुरानो दरबार होइन, बरु 2 करोड भन्दा बढी खर्च गरेर बनाइएको कम्पोस्ट मल प्लान्ट हो। आर्थिक वर्ष 2075-76 र 76-77मा नगरपालिकाले ठूलो तामझामका साथ यो योजना अघि सारेको थियो। 2076 सालमा शिलान्यास भई 2077 चैत 21 गते तत्कालीन प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले यसको उद्घाटन गर्नुभएको थियो। नगरको फोहोरबाट मोहोर बनाउने र गाउँलाई अर्ग्यानिक बनाउने उद्देश्य त निकै राम्रो थियो, तर व्यवस्थापनको अभावले आज यहाँ स्याल कराउने अवस्था छ।
महत्त्वपूर्ण र एउटा सफल भएको काममध्ये यो कम्पोस्ट प्लान्ट हो। तर यहाँ चाहिँ अहिलेको जो हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले त्यसमा चासै गर्नु भएन। चासो मात्रै त के, त्यहाँको सुरक्षा मात्रै गर्दै गए पनि राज्यको करोडौँको सम्पत्ति चाहिँ संरक्षण हुन्थ्यो, त्यो पनि गर्नु भएन। अहिले गएर हेर्ने भनेदेखि एकदम दयनीय अवस्था छ र किसानलाई पनि यसले ठुलो घाटा लगायो, किनभने किसानले भनेकोले मल बिउ पाउन सकेको छैनन्। त्यो भएको हिसाबले अझै पनि नगरपालिकाले गर्न सक्दा र व्यवस्थापन गर्न सक्दाखेरि कम्पोस्ट प्लान्ट अझै पनि सञ्चालन गर्न सकिन्छ भन्ने लाग्छ मलाई। यो मलाई लाग्छ दुइटै हो। यो खास त पहिलो कुरा इच्छा शक्ति भएन, कम्पोस्ट मल के हो भन्ने कुरा अहिलेको जनप्रतिनिधिहरूले बुझ्न सक्नु भएन र अर्को कुरा चाहिँ हिजो एमाले गरेको अहिलेको हामी जनप्रतिनिधिले काङ्ग्रेस माओवादी किन गर्ने भन्ने पनि भएको हो कि भन्ने मलाई लाग्छ।
मल बनाउनका लागि आवश्यक मलमूत्र सङ्कलन गर्न 2 लाखमा 3वटा भैँसी किनिएका थिए। आज ती भैँसी छैनन्। एउटा मर्यो, दुईटा कौडीको भाउमा लिलाम गरिए। संरचना बनाउन 1 करोड 90 लाख खर्च भयो। कम्पाउन्ड घेर्न 44 लाख अनि 10 लाखमा बनाइएको हाइटेक ग्रिन हाउस अहिले झाडीले पुरिएको छ।
युरिया डिएपी चाहिँ 34-35 रुपियाँमा चाहिँ अहिले सहुलियतमा पाउनुहुन्छ कृषकहरूले। यो कम्पोस्ट मल चाहिँ हामीले उत्पादन 100 रुपियाँभन्दा माथि पर्छ प्रति केजी। फेरि अर्को चाहिँ सञ्चालन गर्दाखेरि त्यहाँ हामीसँग दक्ष प्राविधिकहरू पनि छैन। तेस्रो चिज चाहिँ जे भए पनि नगरको सम्पत्ति हो, स्थापना भइसक्यो, यसलाई सञ्चालन गरौँ भनेर हामी नगर लाग्यौँ, कार्यक्रम पनि बनायौँ। तर नगरले आफै सञ्चालन गर्न नसक्ने, हामीले प्राइभेट निजी क्षेत्रलाई चाहिँ नि आह्वान गऱ्यौँ, हामीले त्यसको चाहिँ नि सूचना मार्फत टेन्डर खुल्ला गऱ्यौँ, तर कोही पनि सञ्चालन गर्न तयार हुनु भएन।
कम्पोस्ट मल प्लान्ट अलपत्र परेपछि प्रतिनिधिहरू एकअर्कालाई आरोप लगाएर उम्किन खोज्दैछन्। तर प्रश्न उठ्छ, जनताले तिरेको करबाट खर्च गरिएको 2 करोड रुपियाँको हिसाब कसले दिने? के विकासका योजनाहरू केवल उद्घाटनका लागि मात्र हुन् कि यसले प्रतिफल दिनुपर्छ? उचित कार्ययोजना बिना हचुवाको भरमा गरिने लगानीले कसरी राज्यको ढुकुटी रितिन्छ भन्ने ज्वलन्त उदाहरण बनेको छ सोल्माको यो कम्पोस्ट मल प्लान्ट। इमेज समाचारका लागि खोटाङबाट सबिना अछामेको रिपोर्ट।